गरौँ। शिक्षा ऐन 2028 बाट वस्तु प्रश्नोत्तर भाग 2। भाग 2 मा पनि 10वटा प्रश्न रहेका छन्। जसरी भाग 1 मा 10वटा प्रश्न थिए, भाग 2 मा पनि 10वटा प्रश्न र भाग 3 मा पनि 10वटा प्रश्न आउनेछन्। आउन सुरु गरौँ। शिक्षक सेवा आयोगको सदस्यको लागि चाहिने योग्यतामा तलको कुन पर्दैन? प्रश्न चाहिँ यस्तो रहेको छ, शिक्षक सेवा आयोगको सदस्यको लागि चाहिने योग्यतामा तलको कुन पर्दैन? कुन चाहिँ पर्दैन? अप्सन हेर्नुहोस्। अप्सन नम्बर ए मा रहेको छ नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको। अप्सन बी नियुक्त हुनुभन्दा कम्तीमा 2 वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्य नरहेको। अप्सन सी अध्यक्षको लागि मन्त्रालयको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको र सदस्यको लागि कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 10 वर्ष काम गरेको। अप्सन नम्बर डी 40 वर्ष उमेर पुरा भएको। सही उत्तर अनुमान गर्नुहोस्। दिएका अप्सनहरूलाई ध्यान दिएर पढ्नुहोस्। सही उत्तर अनुमान गर्नुभयो? तपाईँले सही उत्तर पत्ता लगाइसक्नुभयो। आउनुहोस्, चेक गर्नुहोस्, कमेन्टमा लेख्दै गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अध्यक्षको लागि मन्त्रालयको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको र सदस्यको लागि कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 10 वर्ष काम गरेको। अब यहाँनिर यो 10 वर्षको ठाउँमा चाहिँ 15 वर्ष हो। अरू सबै सही छन्। अप्सन ए सही छ, बी पनि सही छ, डी पनि सही छ र सी को चाहिँ यो 10 वर्षको ठाउँमा 15 वर्ष हुनुपर्थ्यो। अरू सबै सही छन्। दोस्रो प्रश्न यस प्रकार रहेको छ, गाउँ शिक्षा समितिमा कतिजना सदस्य रहेका हुन्छन्? गाउँ शिक्षा समिति, गाउँ या नगर शिक्षा समितिमा कतिजना सदस्य रहेका हुन्छन्? यसका अप्सनहरू रहेका छन्। अप्सन नम्बर 1 7 जना, बी 9 जना, सी 10 जना, डी 11 जना। सही उत्तर अनुमान गर्नुहोस्, सही उत्तर छान्नुहोस्। Option number A, B, C, D मध्ये कुन चाहिँ उत्तर सही छ? तपाईँले छानिसक्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 11 जना। 11 जना। अब प्रश्न नम्बर 3 मा आउनुहोस्। प्रश्न नम्बर 3 मा चाहिँ यस प्रकार रहेको छ, नेपाल सरकारले समुदायमा साक्षरता, सिप विकास र निरन्तर सिकाइ समेतको लागि काम गर्न तलका मध्ये कुन सञ्चालन गर्न सक्नेछ? साक्षरता, सिप विकास र निरन्तर सिकाइ समेतको कामका लागि चाहिँ तलका मध्ये कुन चाहिँ सञ्चालन गर्न सक्नेछ? घुम्ती विद्यालय, अप्सन बी रहेको छ सामुदायिक सिकाइ केन्द्र, अप्सन सी सिप विकास केन्द्र, अप्सन डी शिशु विकास केन्द्र। सही उत्तर छान्नुहोस्। 5 सेकेन्डको समय। सही उत्तर छानिसक्नुभयो। सही उत्तर हो सामुदायिक सिकाइ केन्द्र, अप्सन नम्बर बी। आउनुहोस् तेस्रो प्रश्न पछाडि अब चौथो प्रश्नमा लाग्ने। चौथो प्रश्न चाहिँ यस प्रकार रहेको छ, प्राविधिक तथा व्यावसायिक विषयमा अध्ययन वा तालिम गराइने माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा जिल्ला स्तरका उद्योग तथा वाणिज्य सङ्घका कतिजना प्रतिनिधि सदस्य रहने व्यवस्था छ? प्राविधिक तथा व्यावसायिक विषयमा अध्ययन वा तालिम गराइने माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा जिल्ला स्तरका प्रतिनिधिहरू राख्ने व्यवस्था छ। कतिजना प्रतिनिधि चाहिँ रहने व्यवस्था छ? 4 जना, 3 जना, 2 जना, 1 जना। सही उत्तर अनुमान गर्नुभयो। आउनुहोस्, तपाईँले अनुमान गरेको उत्तर कतिको सही छ? अप्सन नम्बर सी 2 जना। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छनौट नभएसम्मका लागि अध्यक्षको अनुपस्थितिमा सो समितिको बैठकको अध्यक्षता कसले गर्दछ? अध्यक्ष छनौट नभएको अवस्थामा या त अध्यक्षको अनुपस्थितिमा समितिको बैठकको अध्यक्षता कसले गर्दछ? अप्सनहरू रहेका छन् आफूहरू मध्येबाट छानेको सदस्य, विद्यालयको संस्थापक, विद्यालयको प्रधानाध्यापक, सो समितिको ज्येष्ठ सदस्य। तपाईँले सही उत्तर छानिसक्नुभयो।
यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, सो समितिको ज्येष्ठ सदस्यले। अब छैटौं नम्बर प्रश्नमा आउनुहोस्। छैटौं प्रश्न रहेको छ, विद्यालय व्यवस्थापन समितिमा छानिएका वा मनोनित सदस्य वा अध्यक्षको पदावधि कति वर्षको हुने व्यवस्था छ? विव्यसमा छानिएका मनोनित सदस्य वा अध्यक्षको पदावधि चाहिँ कति वर्षको हुने व्यवस्था छ? अप्सनहरू रहेका छन् 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। सही उत्तर छान्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, 3 वर्ष। अब सातौं प्रश्नमा आउनुहोस्। सातौं प्रश्न यस प्रकार रहेको छ, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारमा तलको कुन पर्दैन? विव्यसको काम कर्तव्य र अधिकारमा तलको कुन पर्दैन? अप्सन नम्बर ए, विद्यालय सञ्चालनको लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने। बी, विद्यालयको वार्षिक बजेट स्वीकृत गर्ने र त्यसको जानकारी गाउँ शिक्षा समिति र शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने। सी, शिक्षक सेवा आयोगले सिफारिस गरेको शिक्षकलाई नियुक्ति दिने। डी, शिक्षा विकास तथा समन्वय एकाइले तोकेको लेखा परीक्षकबाट विद्यालयको वार्षिक लेखा परीक्षण गराउने। यहाँ भएका चारवटा काम कर्तव्य अधिकार मध्ये एउटा चाहिँ गलत छ। तपाईँले यसको सही उत्तर छान्नुहोस्। सही उत्तर छान्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, शिक्षक सेवा आयोगले सिफारिस गरेको शिक्षकलाई नियुक्ति दिने होइन, नियुक्ति दिने काम चाहिँ एकाइ प्रमुखले गर्दछन् र एकाइ प्रमुखबाट नियुक्ति भएर पठाइएका व्यक्तिलाई चाहिँ शिक्षकलाई चाहिँ हाजिर गराउने काम लगाउने काम मात्रै हाजिर गराउने काम चाहिँ विवेशको रहेको हुन्छ। अब आउनुहोस् आठौँ नम्बर प्रश्नमा, विद्यालय व्यवस्थापन समितिले तोकिएको जिम्मेवारी पुरा गर्न नसकेमा कसले विघटन गर्न सक्छ? विवेशको विघटन चाहिँ कसले गर्दछ? अप्सनहरू रहेका छन् एकाइ प्रमुख, गाउँ वा नगर शिक्षा समिति, जिल्ला शिक्षा समिति, नेपाल सरकार। यसको सही उत्तर तपाईँले छानिसक्नुभयो। सही उत्तर रहेको छ यसको अप्सन नम्बर सी, जिल्ला शिक्षा समिति। विद्यालय व्यवस्थापन समितिले तोकिएको जिम्मेवारी पुरा गर्न नसकेमा जिल्ला शिक्षा समितिले विघटन गर्न सक्दछ र अस्थायी विवेश गठन गर्नु परेमा पनि जिल्ला शिक्षा समितिले नै गठन गर्ने व्यवस्था छ। अब आउनुहोस् 9 नम्बर प्रश्नमा। 9 नम्बर प्रश्नमा रहेको छ, सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग पुर्याउन तथा त्यस्ता विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि केन्द्रीय स्तरमा रहने शिक्षा विकास कोषमा तलका मध्ये कुन रकम समावेश हुँदैन? यो प्रश्नलाई पनि हामीले ध्यान दिएर पढ्नुपर्ने हुन्छ। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग पुर्याउन तथा त्यस्ता विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि चाहिँ कुन सङ्गठन स्थापना भएको हुन्छ र कुन निकाय रहन्छ भन्दा शिक्षा विकास कोष हो। र यो शिक्षा विकास कोषमा चाहिँ कुन रकम समावेश हुँदैन अथवा कुन रकम पर्दैन? अप्सनहरू हेर्नुहोस्, नेपाल सरकारबाट प्राप्त अनुदान रकम, अप्सन बी रहेको छ संस्थागत विद्यालयबाट प्राप्त भएको त्यस्तो विद्यालयको वार्षिक कुल आम्दानीको तोकै बमोजिमको रकम, सी शुल्क बापतको प्राप्त रकम, डी चन्दाबाट प्राप्त रकम। यसमा कुन चाहिँ रकम समावेश हुँदैन? शिक्षा विकास कोषमा समावेश नहुने रकम तपाईँले अनुमान गरिसक्नुभयो, तपाईँले सही उत्तर छानिसक्नुभयो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, शुल्क बापत प्राप्त रकम त्यहाँ समावेश हुँदैन, अरू बाँकी चाहिँ सबै समावेश हुन्छन्। प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 रहेको छ, शिक्षा विकास कोषको सञ्चालन गर्नको लागि गठन गरिएको कोष सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था छ? कोष सञ्चालक समितिको अध्यक्ष चाहिँ को रहने व्यवस्था छ त? शिक्षा विकास कोष। यसको उत्तरहरू अप्सनहरू यस प्रकार रहेका छन्, शिक्षा मन्त्री वा राज्य मन्त्री, मन्त्रालयको सचिव, मन्त्रालयको आधारभूत शिक्षा शाखाको प्रमुख, प्रतिनिधि अर्थ मन्त्रालय। यसको सही उत्तर तपाईँले छानिसक्नु भएको छ। अप्सन रहेको छ सही उत्तरको अप्सन बी, मन्त्रालयको सचिव। शिक्षा ऐन सम्बन्धी वस्तुगत प्रश्नोत्तर प्रस्तुत गर्ने सवालमा सन्दर्भमा 10वटा प्रश्नहरू तपाईँ समक्ष प्रस्तुत गरेँ। अन्तिमसम्म हेर्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा जाँदा जाँदै यस च्यानलमा तपाईँ पहिलो पटक आउनुभएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् र एक लाइक अनि मनमा लागेको कुरा कमेन्ट गर्न चाहिँ नभुल्नुहोस् है। फेरि हामी भाग 3 लिएर आउनेछौँ, तपाईँ हाम्रो भेट हुने नै छ।